एउटै देशमा दुई किसिमको ज्ञान, कसैलाई उन्नति कसैलाई अवसान, आँखाभरि सपना तर छैन बाटो। पार्टीका शिक्षकहरू, पार्टीका विद्यार्थीहरू, पार्टीका तपाईको कर्मचारीहरू, पार्टीका स्वास्थ्यकर्मीहरू।
सिङ्गो 5,14,000 विद्यार्थीहरूको उत्तर पुस्तिका जाँच्ने काम रोकिएको छ। भर्नाको अभियान प्रभावित भइरहेको छ। 21।
सदस्य ज्ञानबहादुर शाही 2 मिनटभित्र आफ्नो कुरा राख्नुहोला।
सम्माननीय सभामुख महोदय, एउटै धरती एउटै आकाश एउटै देशमा यो कस्तो त्रास? एउटै देशमा दुई किसिमको ज्ञान, कसैलाई उन्नति कसैलाई अवसान, आँखाभरि सपना तर छैन बाटो, मनमा छ आशा तर छैन सहारा, किन यो अन्याय किन यो विभेद? सम्माननीय सभामुख महोदय, आज सरकारी विद्यालय पढ्ने भनेको गरिबका छोराछोरीले हो। आज गरिबका छोराछोरी फेरि पनि शिक्षाबाट वञ्चित भएका छन्। चाहे युद्धको नाममा होस्, चाहे विद्यार्थी सङ्गठनको नाममा होस्, चाहे शिक्षक सङ्गठनका नाममा होस्, पटक पटक चाहिँ सरकारी स्कुल बन्द गर्ने जुन यो परम्पराले गर्दा आज गरिबका छोराछोरी पढ्न पाएका छैनन्। धनीका छोराछोरीहरू महँगो स्कुलमा आरामसँग अहिले पनि पढिरहेका छन्। एउटै देशमा शिक्षा जुन नीति नै बन्यो, यसले चाहिँ देशलाई सही बाटोमा अगाडि बढाएन। हामीले नेपालको संविधान 2072 लेख्यौँ, त्यसको धारा 31 मा हामीले धारा 31 मा शिक्षा सम्बन्धी हक लेख्यौँ, सबै नागरिकलाई पढ्न पाउने, विद्यालय जान पाउने भन्यौँ, तर आज वञ्चित भएका छन्। सरकारले 28 सालमा आएको शिक्षा ऐन पटक पटक व्यवस्था फेरिए, पटक पटक सरकार फेरियो, तर जाबो एउटा शिक्षा ऐन ल्याउन नसक्ने यो सरकारले यो देश चलाउँछ भन्नु पनि यो अब हामीले दिवा सपना जस्तो भएको छ। त्यो भएको हुनाले सम्माननीय सभामुख महोदय, सरकारले यो हल गरोस् र जसरी विद्यालयमा आज जसरी पार्टीका शिक्षकहरू, पार्टीका विद्यार्थीहरू, पार्टीका तपाईँको कर्मचारीहरू, पार्टीका स्वास्थ्यकर्मीहरू, यो सबै भातृ सङ्गठनहरू यो खारेजै गर्नुपर्छ। किनभने सरकारी कर्मचारीले राजनीति गर्ने होइन। त्यो नगर्दासम्म नेपालमा शिक्षा अगाडि बढ्न सक्दैन। र अहिले जसरी पनि शिक्षामा गुणस्तरीयहीन भएको छ, जसरी देशमा आज पनि पुरै शैक्षिक संस्था ठप्प छन्, गरिबका छोराछोरी पढ्न पाएका छैनन्। सम्माननीय सभामुख महोदय, धनीका छोराछोरीका स्कुलहरू बन्द भएका छैनन्। आज ठुल्ठुला महँगा महँगा।
समय निर्धारण गरिएको सिद्धिएको छ। बसौँ मान्यज्यू, कुरा आइसकेकै छ। बर्तौला 2 मिनटभित्र आफ्नो कुरा राख्नुहोस्।
सामान्य सभामुख महोदय, प्रमुख प्रतिपक्षी दलका प्रमुख सचेतकज्यूले विषय राख्नुभयो। हिजो उहाँले संसदमा जरुरी सार्वजनिक महत्त्वको प्रस्ताव दर्ता गर्नुभएपछि उहाँले छलफल गर्नुभयो। विषय असाध्यै महत्त्वपूर्ण, संवेदनशील र सिङ्गो हाउसले पनि सरकारलाई पटक पटक अहिलेका समस्याहरू समाधान गर्नका लागि मान्य सदस्यहरूले सरकार पक्ष होस् प्रतिपक्ष होस् लगातार लगातार ध्यानाकर्षण गराइरहेकै विषय वार्ता गरी समस्याको समाधान गर, शिक्षकहरूलाई नियमित शैक्षिक गतिविधिमा जानका लागि परिस्थिति निर्माण गर, सरकारलाई यो अपिल गरेकै विषय हो। त्यही बिचमा उहाँहरूले प्रस्ताव दर्ता गर्नुभयो, उहाँहरूले छलफल पनि गर्नुभयो हामीसँग पनि सरकारसँग आवश्यक सहजीकरणको लागि। सरकारसँग आवश्यक सहजीकरणको वातावरण पनि हामीले बनायौँ। मान्य विभागीय मन्त्री, शिक्षा मन्त्रीसँग समन्वय पनि गऱ्यौँ, छलफल पनि गऱ्यौँ। महत्त्वपूर्ण विषय संसदमा छलफल हुँदाखेरि यसले उपयुक्त वातावरण पनि बनाउने कुरा हामीले अपिल पनि गऱ्यौँ। म सामान्य सभामुख महोदय मार्फत जानकारी गराउन चाहन्छु, यो हाउसमा उठेका विषयसँग सरकार असाध्यै गम्भीर भएर मान्य मन्त्रीजी लगातार लगातार आन्दोलनरत शिक्षक महासङ्घका साथीहरूसँग, त्यहाँका अगुवाहरूसँग वार्ता गरिनुभएको छ। गएको दिन पनि, गएको रात पनि अबेरसम्म भएको हामीले महसुस पायौँ। बिहान पनि आज हामीले आग्रह गऱ्यौँ यो महत्त्वपूर्ण प्रस्तावका बारेमा। हाउसमा हुने छलफल भनेको सिङ्गो हाउसको छलफल हो, सत्तापक्ष प्रतिपक्ष प्रस्तावक जोसुकै हो, सिङ्गो हाउसको प्रपर्टी हो। हामीले त्यो अपेक्षा पनि गऱ्यौँ। आज पनि उहाँहरू लगातार वार्ताको प्रक्रियामा रहेको र सिङ्गो सदनमा उठिरहेका विषयको समाधानका प्रक्रियामा सरकार लागिरहेको त्यो हामीले पाएका छौँ, त्यो सूचना पाएका छौँ। त्यस कारणले गर्दाखेरि यो विषयमा सरकार अनुदार बनेको हो कि भन्ने जे प्रश्न छ त्यसो देखिँदैन। आजसम्म बेलुकासम्म समस्या समाधान भएर यदि चाहिँ शिक्षकहरू नियमित शैक्षिक गतिविधिमा जाने कुराले हामी सबैलाई पनि सहज गर्छ। सिङ्गो 5,14,000 विद्यार्थीहरूको उत्तर पुस्तिका जाँच्ने काम रोकिएको छ, भर्नाको अभियान प्रभावित भइरहेको छ। 21।
मान्य सदस्य।
मनमा छ आशा तर छैन सहारा, किन यो अन्याय, किन यो विभेद? सम्माननीय सभामुख महोदय, आज सरकारी विद्यालय पढ्ने भनेको गरिबका छोराछोरीले हो। आज गरिबका छोराछोरी फेरि पनि शिक्षाबाट वञ्चित भएका छन्। चाहे युद्धको नाममा होस्, चाहे विद्यार्थी सङ्गठनको नाममा होस्, चाहे शिक्षक सङ्गठनका नाममा होस्, पटक पटक चाहिँ सरकारी स्कुल बन्द गर्ने जुन यो परम्पराले गर्दा आज गरिबका छोराछोरी पढ्न पाएका छैनन्। धनीका छोराछोरीहरू महँगो स्कुलमा आरामसँग अहिले पनि पढिरहेका छन्। एउटै देशमा शिक्षा जुन नीति नै बन्यो, यसले चाहिँ देशलाई सही बाटोमा अगाडि बढाएन। हामीले नेपालको संविधान 2072 लेख्यौँ, त्यसको धारा 31मा हामीले धारा 31मा शिक्षा सम्बन्धी हक लेख्यौँ, सबै नागरिकलाई पढ्न पाउने, विद्यालय जान पाउने भन्यौँ, तर आज वञ्चित भएका छन्। सरकारले 28 सालमा आएको शिक्षा ऐन पटक पटक व्यवस्था फेरिए, पटक पटक सरकार फेरियो, तर जाबो एउटा शिक्षा ऐन ल्याउन नसक्ने यो सरकारले यो देश चलाउँछ भन्नु पनि यो अब हामीले दिवा सपना जस्तो भएको छ। त्यो भएको हुनाले सम्माननीय सभामुख महोदय, सरकारले यो हल गरोस् र जसरी विद्यालयमा आज जसरी मनमा छ आशा तर छैन सहारा, किन यो अन्याय, किन यो विभेद? सम्माननीय सभामुख महोदय, आज सरकारी विद्यालय पढ्ने भनेको गरिबका छोराछोरीले हो। आज गरिबका छोराछोरी फेरि पनि शिक्षाबाट वञ्चित भएका छन्। चाहे युद्धको नाममा होस्, चाहे विद्यार्थी सङ्गठनको नाममा होस्, चाहे शिक्षक सङ्गठनका नाममा होस्, पटक पटक चाहिँ सरकारी स्कुल बन्द गर्ने जुन यो परम्पराले गर्दा आज गरिबका छोराछोरी पढ्न पाएका छैनन्। धनीका छोराछोरीहरू महँगो स्कुलमा आरामसँग अहिले पनि पढिरहेका छन्। एउटै देशमा शिक्षा जुन नीति नै बन्यो, यसले चाहिँ देशलाई सही बाटोमा अगाडि बढाएन। हामीले नेपालको संविधान 2072 लेख्यौँ, त्यसको धारा 31मा हामीले धारा 31मा शिक्षा सम्बन्धी हक लेख्यौँ, सबै नागरिकलाई पढ्न पाउने, विद्यालय जान पाउने भन्यौँ, तर आज वञ्चित भएका छन्। सरकारले 28 सालमा आएको शिक्षा ऐन पटक पटक व्यवस्था फेरिए, पटक पटक सरकार फेरियो, तर जाबो एउटा शिक्षा ऐन ल्याउन नसक्ने यो सरकारले यो देश चलाउँछ भन्नु पनि यो अब हामीले दिवा सपना जस्तो भएको छ। त्यो भएको हुनाले सम्माननीय सभामुख महोदय, सरकारले यो हल गरोस् र जसरी विद्यालयमा आज जसरी मनमा छ आशा तर छैन सहारा, किन यो अन्याय, किन यो विभेद? सम्माननीय सभामुख महोदय, आज सरकारी विद्यालय पढ्ने भनेको गरिबका छोराछोरीले हो। आज गरिबका छोराछोरी फेरि पनि शिक्षाबाट वञ्चित भएका छन्। चाहे युद्धको नाममा होस्, चाहे विद्यार्थी सङ्गठनको नाममा होस्, चाहे शिक्षक सङ्गठनका नाममा होस्, पटक पटक चाहिँ सरकारी स्कुल बन्द गर्ने जुन यो परम्पराले गर्दा आज गरिबका छोराछोरी पढ्न पाएका छैनन्। धनीका छोराछोरीहरू महँगो स्कुलमा आरामसँग अहिले पनि पढिरहेका छन्। एउटै देशमा शिक्षा जुन नीति नै बन्यो, यसले चाहिँ देशलाई सही बाटोमा अगाडि बढाएन। हामीले नेपालको संविधान 2072 लेख्यौँ, त्यसको धारा 31मा हामीले धारा 31मा शिक्षा सम्बन्धी हक लेख्यौँ, सबै नागरिकलाई पढ्न पाउने, विद्यालय जान पाउने भन्यौँ, तर आज वञ्चित भएका छन्। सरकारले 28 सालमा आएको शिक्षा ऐन पटक पटक व्यवस्था फेरिए, पटक पटक सरकार फेरियो, तर जाबो एउटा शिक्षा ऐन ल्याउन नसक्ने यो सरकारले यो देश चलाउँछ भन्नु पनि यो अब हामीले दिवा सपना जस्तो भएको छ। त्यो भएको हुनाले सम्माननीय सभामुख महोदय, सरकारले यो हल गरोस् र जसरी विद्यालयमा आज जसरी।